Exclusively on Kalika HD.
नमस्कार, एकता शान्ति र संस्कारको संवाहक कालिका एचडी टेलिभिजन र मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएम 95.2 को कार्यक्रम बिज टकमा यहाँहरूलाई स्वागत छ। म विप्लव काफ्ले। बिज टकमा हामी उद्योग, पेसा, व्यवसाय प्रवर्धनबारे कुराकानी गर्ने गर्छौँ। आज हामी स्टुडियोभन्दा बाहिर छौँ। भरतपुर 9 शरदपुरको सिर्जना चोकमा रहेको डल्फिन फन पार्कमा हामी आइपुगेका छौँ। 2073 सालमा खुलेको पूजा फन पार्क 4 वर्षपछि रूपान्तरण भएर डल्फिन फनपार्क बनेको छ। डल्फिन फनपार्क एन्ड रिसोर्टका प्रोपाइटर सन्तलाल गुरुङ आज हामीसँग हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
पूजा फन पार्कलाई रूपान्तरण गरेर यहाँहरूले रिसोर्ट पनि थप्नु भएको छ, यो आवश्यकता थियो?
धन्यवाद छ। र यो अहिलेको जुन समसामयिक परिस्थितिलाई मध्यनजर राख्दै हामीले चाहिँ यो पहिलाको यो चितवनको नै पहिलो यो फन पार्क, पूजा फन पार्कलाई हामीले चाहिँ रिसोर्टमा चाहिँ परिवर्तन गरेका छौँ, जसमा नाम र सोच र विचारको साथसाथमा यहाँको लुक्सहरू पनि चाहिँ हामीले परिवर्तन गरेका छौँ। र आवश्यकता किन महसुस भयो भने अहिले चाहिँ तपाईँको चाहिँ यहाँ जति पनि चाहिँ पर्यटकहरू चाहिँ जुन भ्रमणको लागि आउँछ, घुम्नको लागि आउँछ र यहाँ हेर्नको लागि आउँछ, त्यस्तो अवस्थामा पर्यटकहरूको लागि चाहिँ बस्नको लागि र खानको लागि र घुम्नको लागि कि यो एकै ठाउँमा हुनुपर्छ। यहाँ घुमेर मात्रै हेरेर मात्रै गएर चाहिँ उहाँहरूको चाहिँ सन्तुष्टि चाहिँ पुरा नभएको हुनाले हामीले चाहिँ फेरि यहाँ चाहिँ तपाईँको चाहिँ यो रिसोर्टको तौरमा चाहिँ यसलाई चाहिँ सञ्चालन गरेका छौँ।
झन्डै 400 केजी तौल हुने डल्फिन, जसलाई बुद्धिमान जीवका रूपमा मानिन्छ, समुद्री जीव र खुसी रहन चाहने जीवका रूपमा हेरिन्छ, त्यही कारणले गर्दा यसको नाम डल्फिन बनेको हो।
अवश्य पनि कि हामीले चाहिँ हजुरले भने जस्तै त्यही सन्दर्भलाई जोडेर चाहिँ बनाएका हौँ र यसमा चाहिँ अहिले हामीले लाइभ रूपमा चाहिँ यसलाई चाहिँ ल्याउन सकिरहेको अवस्था छैन। हामीले ल्याउनको लागि चाहिँ कोसिस पनि गरेका छौँ। र यहाँको चाहिँ चितवनको चाहिँ जुन हावापानी छ, यसमा चाहिँ डल्फिनको चाहिँ तपाईँको चाहिँ जुन रहनसहन चाहिँ अलिकति चाहिँ नमिल्दो रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्यौँ र यहाँ ल्याइसकेपछि त्यसलाई चाहिँ राम्रोसँग चाहिँ त्यसलाई परवरिस गर्न सकिँदैन कि भन्ने चाहिँ किसिमको चाहिँ तपाईँको चाहिँ यो डल्फिन सम्बन्धी विशेष जानकारी राख्ने चाहिँ साथीहरूकोबाट चाहिँ हामीलाई चाहिँ जुन एडभाइस भएको हुनाले, सरसल्लाह र सुझाव भएको हुनाले हामीले चाहिँ त्यो लाइभ चाहिँ यहाँ ल्याउन सकिरहेको अवस्था छैन र प्रशस्त मात्रामा चाहिँ हामीले अहिले यहाँ चाहिँ तपाईँको डल्फिनको चाहिँ स्ट्याचुहरू चाहिँ राखेका छौँ र यहाँ भ्रमणमा आउने साथीहरूलाई यहाँ चाहिँ लाइभ चाहिँ तपाईँको चाहिँ डल्फिन नभए तापनि उहाँहरूलाई चाहिँ त्यो अनुभव र त्यो कमी चाहिँ हामीले महसुस हुन दिएका छैनौँ।
त्यसको लागि यहाँहरूले 5वटा डल्फिन जो नाचेको देखाउनको लागि त्यो प्रतिमाहरू बनाउनु भएको छैन?
हजुर, हामीले चाहिँ त्यसलाई चाहिँ फाइभ सिस्टर डान्सिङ जो डल्फिन भनेर चाहिँ हामीले त्यहाँ त्यसलाई चाहिँ नामाङ्कन गरेका छौँ र त्यसको साथसाथमा चाहिँ तपाईँको चाहिँ यो पार्कभित्र चाहिँ थुप्रै ठाउँहरूमा चाहिँ हामीले डल्फिनको चाहिँ तपाईँको चाहिँ चित्रहरू बनाएको छौँ र स्ट्याचु पनि एक दुई ठाउँमा चाहिँ अरू पनि राखेका छौँ र अझै यसलाई चाहिँ प्रशस्त मात्रामा चाहिँ राख्ने चाहिँ हामीले चाहिँ सोच बनाएका छौँ।
2073 सालमा 4जना मिलेर खोलेको, झन्डै 4 करोड लगानी गरेर खुलेको पूजा फन पार्क 74 सालमा मङ्सिर, 77 साल मङ्सिरदेखि यहाँहरूले डल्फिन फनपार्क एन्ड रिसोर्टको रूपमा चलाउनु भयो। 4 वर्षपछि ती 4जनाहरू मध्ये 3जना छुट्नुभयो। यो रेसमा तपाईँ एक्लै हुनुहुन्छ, कस्तो लागिराखेको छ?
हजुर, हो, निश्चित पनि निश्चित रूपमा चाहिँ हामीले अरू पनि 3जना साथीहरू हुनुहुन्थ्यो र हामीहरूले सरसल्लाह गरेर चाहिँ यसलाई चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ नयाँ रूप दिएर नयाँ चाहिँ लुक्सको साथमा चाहिँ यसलाई अगाडि बढाउनुपर्छ भन्ने सोचको साथमा हामी 4जना साथी मिलेर चाहिँ हामीले चाहिँ यसलाई चाहिँ अगाडि बढाउने प्रयास गरेका हो। तर बिचमा चाहिँ मेरा 3जना साथीहरूले कि दाइ हजुर चाहिँ एक्लैले पनि सञ्चालन गर्न सक्नुहुन्छ र हामी चाहिँ अलिकति बिजी भएको कारणले हामीले चाहिँ अलिकति समय दिन सकेनौँ, त्यस कारणले गर्दाखेरि हजुरले चाहिँ हामीलाई चाहिँ छुट्टी दिनुहोला, बिदा दिनुहोला र हजुरले एक्लै नै सञ्चालन गर्न सक्नुहुन्छ, हजुर चलाउनु होला भनेर चाहिँ साथीहरूबाट चाहिँ त्यस्तो किसिमको चाहिँ आग्रह आएपछि मैले फेरि चाहिँ उहाँहरूको चाहिँ आग्रहलाई चाहिँ मैले चाहिँ नकार्न सकिनँ। मैले उहाँहरूको चाहिँ आग्रहलाई स्वीकार गर्दै अहिले म एक्लैले चाहिँ यसलाई चाहिँ सञ्चालन गरिरहेको छु र मलाई जहाँसम्म लाग्छ कि म सन्तुष्टि पनि छु र मैले चाहिँ जुन प्रयास गरिरहेको छु यहाँको चाहिँ तपाईँको चाहिँ चितवन जिल्ला र जुन चितवन जिल्लाको आसपासको छिमेकी जिल्लाहरूबाट पनि आउने जुन साथीहरू हुनुहुन्छ, जुन पर्यटकहरू हुनुहुन्छ, उहाँहरू पनि अहिले चाहिँ धेरै परिवर्तन भइसकेको रहेछ। पहिला पूजा फन पार्क मात्र हुँदाखेरि यहाँ केही पनि थिएन, अहिले चाहिँ तपाईँले चाहिँ यहाँ धेरै परिवर्तन गर्नुभएको रहेछ। तपाईँले चाहिँ यहाँ एउटा चाहिँ पार्टी प्यालेस पनि सञ्चालन गर्नुभएको रहेछ। यहाँको भित्रको जति पनि चाहिँ तपाईँको बनावटहरू छ, लुक्सहरू चाहिँ धेरै परिवर्तन गर्नुभएको रहेछ समय सान्दर्भिक, र अहिले चाहिँ रिसोर्ट पनि सञ्चालन गर्नुभएको रहेछ भनेर चाहिँ उहाँहरूले भन्नुभएको छ। र टाढा टाढाबाट आएको साथी यहाँ चाहिँ तपाईँको धरानबाट पनि साथीहरू आएर चाहिँ यहाँ बस्नु भएको छ, यो रिसोर्टमा बस्नु भएको छ र 2-3 दिन बस्नु भएको छ र उहाँहरूले चाहिँ एकदम नै सन्तुष्टि जाहिर गर्दै हामीले जुन किसिमको चाहिँ तपाईँको चाहिँ सोचेका थियौँ त्योभन्दा पनि बढी चाहिँ त यहाँ चाहिँ हामीले पायौँ र हामी चाहिँ अत्यन्तै चाहिँ सन्तुष्टि छौँ भनेर चाहिँ उहाँहरू चाहिँ जानुभएको छ। र त्यस्तै अरू अरू जिल्लाबाट नै साथीहरू आउनुहुन्छ, यहाँ बस्नुहुन्छ र यहाँ चाहिँ भरपुर चाहिँ आनन्द लिएर जानुहुन्छ। त्यो नै मेरो लागि चाहिँ सन्तुष्टि पनि हो।
यो डल्फिन फन पार्कमा रमाउने बढी बालबालिका हुन्छन् कि विवाह, सेमिनार लगायतका गतिविधिमा रमाउनेहरू बढी हुन्छन्?
यो अहिले चाहिँ तपाईँको चाहिँ हिजो एउटै मात्र चाहिँ बालबालिकाको लागि मात्रै थियो भने अहिले एउटा यसलाई चाहिँ तपाईँको चाहिँ मल्टिपर्पजको रूपमा चाहिँ हेरिएको छ र यो यसमा चाहिँ तपाईँको चाहिँ हरेक किसिमको कार्यक्रमहरू यहाँ चाहिँ तपाईँको चाहिँ हिजो चाहिँ बालबालिका मात्रै रमाइन्थ्यो भने अहिले बालबालिकाको चाहिँ कार्यक्रमहरू चाहिँ ल पनि हामीले अझै पनि त्यसलाई चाहिँ बढाएका छौँ भनेदेखि यहाँ चाहिँ अहिले चाहिँ तपाईँको युवा युवतीहरू पनि आएर चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ प्रशस्त मात्रामा चाहिँ फोटोसोटो खिच्ने, टिकटकको चाहिँ जुन हामीले टिकटक जोन बनाएका छौँ, अहिलेको चाहिँ तपाईँको चाहिँ जुन टिकटकको चाहिँ भरमार चाहिँ तपाईँको चाहिँ जुन एउटा चाहिँ प्रचलन आएको हुनाले युवा युवतीहरू आएर चाहिँ यहाँ चाहिँ टिकटक गर्नुहुन्छ उहाँहरू। त्यस्तै चाहिँ तपाईँको चाहिँ विभिन्न किसिमको चाहिँ कार्यक्रमहरू, सभा सेमिनारको कुराहरू भयो, तपाईँको बिहाको चाहिँ कार्यक्रमहरू सबै एकचोटि यहाँ आइसकेपछि तपाईँको चाहिँ यो डल्फिन फन पार्कमा आइसकेपछि, यो रिसोर्टमा आइसकेपछि यहाँ चाहिँ तपाईँको चाहिँ कोही पनि यहाँबाट चाहिँ फेरि चाहिँ तपाईँको चाहिँ फर्केर जानु हुँदैन। किनभने जुन कार्यक्रम लिएर चाहिँ जुन सोचको साथमा उहाँहरू आउनुहुन्छ, किनभने तपाईँको चाहिँ जुन हामीले जुन पार्टी प्यालेस बनाएको छौँ, जुन हल बनाएको छौँ, त्यो चितवन जिल्लामै चाहिँ तपाईँको चाहिँ एउटा युनिक किसिमको छ। त्यस्तो किसिमको चाहिँ हल चाहिँ अरूले बनाएको छैन। र यहाँको चाहिँ तपाईँको चाहिँ बिहा गर्न आइसकेको चाहिँ जोडीहरू यहाँ चाहिँ अरू के पाउनु, अतिरिक्त के पाउनुहुन्छ भने उहाँहरूले कि यहाँ चाहिँ तपाईँको चाहिँ प्रशस्तै मात्रामा चाहिँ यो चाहिँ तपाईँको फोटो खिच्ने ठाउँहरू छ, चाहिँ तपाईँको चाहिँ घुम्ने ठाउँहरू छ र अरू फन पार्कमा चाहिँ यस्तो किसिमको चाहिँ ऊहरू होला या नहोला, तर यहाँ चाहिँ प्रशस्त मात्रामा छ। र अरू चाहिँ तपाईँको चाहिँ पार्टी प्यालेसहरूमा चाहिँ बिहा गरेको चाहिँ दुलादुलैहरू आएर उहाँ बिहा गर्छ, यहाँ आएर फोटो खिच्न आउनुहुन्छ उहाँहरू।
तपाईँहरूले यहाँ टिकटक जोन, त्यसपछि परिफ्लाई, फोटो जोन, डल्फिन टनेल होइन, चिडियाघर, ग्रिन जोन, बाल उद्यान, यो फरक फरक ठाउँहरू राख्नु भएको छ होइन 14.5 कट्ठा जग्गामा।
हजुर,
यो स्पेस पर्याप्त छ?
यो वास्तवमा चाहिँ यो जुन रिसोर्टको हिसाबले हेर्ने हो भने र यसलाई फन पार्कमा हिसाबले हेर्ने हो भने यो पर्याप्त छैन। फेरि पनि अब हामीले चाहिँ यसलाई चाहिँ कसरी एडजस्ट गर्न सकिन्छ त्यो प्राविधिक साथीहरूसँग सरसल्लाह गरेर हामीले यसलाई चाहिँ तपाईँको चाहिँ सबै समूहको बालबालिकादेखि लिएर तपाईँको चाहिँ युवा युवतीहरू अनि ज्येष्ठ नागरिकहरूको लागि पनि हामीले चाहिँ यसमा चाहिँ तपाईँको चाहिँ कार्यक्रम राख्ने चाहिँ हामीले सोच बनाएका छौँ। र विशेष गरेर चाहिँ ज्येष्ठ नागरिकहरूको लागि त हामीले चाहिँ यसमा जुन प्रवेश शुल्क नै फ्री बनाएका छौँ। उहाँहरू चाहिँ जतिखेर पनि जहिले पनि आए पनि ज्येष्ठ नागरिकहरूको लागि यहाँ चाहिँ प्रवेशको लागि चाहिँ शुल्क लाग्दैन। र बाँकी चाहिँ थुप्रै कुराहरू चाहिँ अझै हामीले चाहिँ बनाउन बाँकी छ। र यो हजुरले भने जस्तै यो फन पार्क र रिसोर्टका लागि यो पर्याप्त नभए तापनि छोटो चाहिँ सानो समय सानो स्पेस भए तापनि यसमा चाहिँ आउनु भइसकेपछि
भेराइटी चाहिँ दिइरहनु भएको छ यहाँहरूले।
आउनु भएपछि सबै चाहिँ त चिज यहाँ पाउनुहुन्छ र त्यस कारणले चाहिँ सबै भेराइटीहरू चाहिँ यहाँ भएको हुनाले उहाँहरू चाहिँ सन्तुष्टि नै भएर जानुहुन्छ।
जस्तो खेल र विभिन्न किसिमका खेलहरू यहाँ के के राखिया छ त्यो बारे थोरै प्रस्ट्याइदिनुहोस् न।
अब यहाँ बच्चाहरूको लागि त तपाईँ बालबालिकाहरूको लागि यो निःशुल्क चाहिँ तपाईँको चाहिँ बाल उद्यान छ र सशुल्कको रूपमा चाहिँ यहाँ रेलको व्यवस्था छ, चौडा लिपिङको व्यवस्था छ र हेलिकप्टरको व्यवस्था छ। र जुन अब फागुन महिनाबाट चाहिँ सञ्चालन हुन्छ यो स्विमिङ पुल छ 3वटा र यसमा चाहिँ एउटा तपाईँको चाहिँ नर्सरी लेभलको बालबालिकाहरूको लागि पनि स्विमिङ पुलको व्यवस्था छ, महिला दिदीबहिनीहरूको लागि अलग्गै स्विमिङ पुलको व्यवस्था छ र पुरुषहरूको चाहिँ एडल्ट्स पुरुषहरूको लागि अलग्गै स्विमिङ पुलको व्यवस्था छ र घुम्नको लागि प्रशस्त चाहिँ तपाईँको स्पेस नभए तापनि रमाइलो चाहिँ ठाउँ छ।
कैयन फन पार्कहरूको दृश्य र त्यहाँको स्थिति निहाल्ने हो भने अनावश्यक शुल्क र महँगो शुल्कका कारणले गर्दा मान्छे भित्रै प्रवेश नगरेर करोडौँ लगानी पनि डुब्ने अवस्थामा गएको हामी देख्छौँ। यहाँ चाहिँ शुल्कको अवस्था कस्तो छ, कतिको सस्तो छ?
यहाँ चाहिँ शुल्क चाहिँ अत्यन्तै चाहिँ सस्तो छ, सुलभ छ। मात्रै हामीले चाहिँ 50 रुपियाँ चाहिँ शुल्क राखेका छौँ, इन्ट्री शुल्क। र त्यसमा पनि संस्थागत हिसाबबाट चाहिँ आएको चाहिँ कुनै पनि जस्तै कुनै तपाईँको चाहिँ सामाजिक सङ्घ संस्थाहरू भयो, अनि स्कुलबाट, बोर्डिङबाट, कुनै धार्मिक संस्थाहरूबाट आउँछ भने उहाँहरूको लागि चाहिँ हामीले चाहिँ 25% छुट गरेका छौँ। र अहिलेको चाहिँ सन्दर्भमा जुन डल्फिन फन पार्कले जुन शुल्क राखेको छ त्यो मलाई चाहिँ जहाँसम्म लाग्छ त्यो त्यति धेरै होइन होला जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि पनि अरू फन पार्कहरू चाहिँ सञ्चालन भइरहेको अवस्था छैन। तर चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ अहिले यो कोभिडको कारणले गर्दाखेरि, अहिलेको यो चाहिँ तपाईँको चाहिँ यो सङ्क्रमणको कारणले गर्दाखेरि अलि चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ पर्यटकहरू आउने चाहिँ न्यून भएको छ। तर बाँकी टाइममा चाहिँ अरू फन पार्कमा भन्दा यहाँ चाहिँ तपाईँको चाहिँ प्रशस्त मात्रामा आउँछ र उहाँहरूले नै भन्ने गर्छ कि अरू फन पार्कको चाहिँ अत्यन्तै जुन इन्ट्री शुल्क चाहिँ हाई छ, तर यहाँ चाहिँ त हामीलाई चाहिँ केही झैँ लाग्दैन, यो 50 रुपियाँ भनेको केही पनि होइन। यसमा चाहिँ यहाँ आउँदाखेरि धेरै कुराहरू चाहिँ हामीले चाहिँ हेर्न पाउँछौँ र हामी चाहिँ मनोरञ्जन लिन पाउँछौँ भनेर उहाँहरू चाहिँ सन्तुष्टि भएर नै जानुहुन्छ।
तपाईँहरूले यहाँ फन पार्क सँगसँगै रिसोर्ट पनि चलाइरहनु भएको छ। झन्डै 200 जना बसेर सेमिनार गर्न मिल्ने, एउटा विवाह कार्यक्रम, वैवाहिक कार्यक्रम या कुनै शुभ कार्य गर्ने इभेन्टहरू गर्नको लागि पनि त्यो ठाउँहरू, त्यो खालको खाना, बसोबासको व्यवस्था पनि मिलाउनु भएको छ। यो कसरी सञ्चालन भइराखेको छ?
यो तपाईँको चाहिँ हामीले लिएपछि यो जुन अहिले रिसोर्ट चाहिँ भर्खरै चाहिँ सम्पन्न भएको छ र यो माघको 1 गतेबाट यो यसमा चाहिँ तपाईँको चाहिँ बिहाको कार्यक्रम भइरहेको छ र हामीले चाहिँ जुन विज्ञापन दिएका छौँ, हामीले जानकारी गराएका छौँ साथीहरूलाई र त्यो हुनसक्छ धेरै ठाउँमा चाहिँ साथीहरूलाई नपुग्न सक्छ। फेरि पनि तपाईँको चाहिँ यहाँ जुन अहिलेको चाहिँ लगन अनुसार र जुन साथीहरूले थाहा पाउनु भएको छ कि यहाँ आएर चाहिँ उहाँहरूले एकपटक चाहिँ हेरेर गइसकेपछि उहाँहरू फर्किनु भएको छैन, यहाँ चाहिँ कार्यक्रम गरेरै जानुभएको छ र त्यस कारणले गर्दाखेरि अहिले चाहिँ प्रशस्त मात्रामा चाहिँ कार्यक्रम भइरहेको छ। हिजो पनि यहाँ कार्यक्रम थियो, बिहाको कार्यक्रम थियो, आज मात्रै चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ आज चाहिँ ग्याप रहेको छ र भोलि फेरि कार्यक्रम छ। यसरी चाहिँ तपाईँको चाहिँ थुप्रै कार्यक्रमहरूको चाहिँ बुकिङ भइसकेको छ।
खेल्न आउनेहरू त आउँछन् नै, वैवाहिक कार्यक्रम अनि शुभ कार्यको लागि आउँछन् नै, तर डल्फिन फनपार्क एन्ड रिसोर्टभित्र पनि बसेर खाजा खाउँ होइन, एकछिन शान्त वातावरणमा बसौँ भनेर आउनेहरू चाहिँ कतिको छन्?
त्यो प्रशस्त मात्रामा आइरहेको छ। किनभने हामीहरूको चाहिँ एउटा सोच के हुन्छ भनेदेखि यति ठुलो चाहिँ तपाईँको चाहिँ फन पार्कभित्र, यति ठुलो रिसोर्टभित्र चाहिँ तपाईँको चाहिँ यहाँको चाहिँ रेटहरू चाहिँ काफी महँगो होला भन्ने किसिमको चाहिँ एउटा किसिमको चाहिँ सोच भएको हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ त्यो सोचलाई परिवर्तन गर्नको लागि र साथीहरूलाई चाहिँ होइन यो भित्र त त्यस्तो किसिमको महँगो छैन भन्नको लागि हामीले चाहिँ तपाईँको चाहिँ एकदम नै न्यून रेटमा, जो कि बाहिरको चाहिँ हरेक चाहिँ चिया पसलहरूमा सानसानो चाहिँ तपाईँको चाहिँ जुन होटल रेस्टुरेन्टहरूमा चाहिँ जुन रेट छ त्यही अनुसार त्योभन्दा पनि अझै न्यून रेटमा चाहिँ हामीले चाहिँ यहाँ राखेका छौँ र झट्ट चाहिँ साथीहरू हेर्ने बित्तिकै चाहिँ भित्र पस्न सक्दैन कि भनेर चाहिँ हामीले बाहिर नै रेट लिस्ट राखिदिएका छौँ, ताकि चाहिँ उहाँहरूले चाहिँ यसो हेरेर रेट हेरिसकेपछि ए यहाँ त यति सस्तो रहेछ, यो भित्र त जो हामी त आरामसित बसेर चाहिँ हाम्रो नर्मल चाहिँ हाम्रो चाहिँ बजेटले पनि यहाँ चाहिँ तपाईँको चाहिँ हामी कार्यक्रम गर्न सक्दो रहेछ भन्ने किसिमको चाहिँ उहाँहरूलाई चाहिँ जानकारी होस् भन्नको लागि चाहिँ हामीले चाहिँ त्यो रेटहरू राखेर चाहिँ यहाँ चाहिँ अगाडि बढाएका छौँ। र प्रशस्त मात्रामा चाहिँ यो वरिपरिको साथीहरू जो टाढा टाढाकोहरूले त अहिलेसम्म थाहा पाउनु भएको छैन होला, त्यस कारणले आउनु भएको छैन। नजदिकको चाहिँ तपाईँको चाहिँ साथीहरू आउनुहुन्छ, बस्नुहुन्छ, खानुहुन्छ र रमाएर जानुहुन्छ।
यहाँहरूले मानिसलाई रमाउने ठाउँ त बनाइदिनु भयो र डल्फिनलाई पनि सम्झिने काम गरिदिनु भयो र मिनी जूका रूपमा केही चराचुरुङ्गी जनावरलाई राखेर पनि देखाउँदै हुनुहुन्छ होइन, कतिको कठिन छ यो काम?
यो चाहिँ तपाईँको चाहिँ हामीले एउटा विशेष गरेर चाहिँ बालबालिकाहरूको लागि उहाँहरूले चाहिँ मात्रै चाहिँ तपाईँको किताबमा मात्र पढेको हुन्छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले यो जतासुकै चाहिँ अब सहरीकरण बढाएको छ। गाउँघरको बच्चा केटाकेटीहरूले त तपाईँको जनावरहरू देखेको हुन्छ, तर यो सहरको चाहिँ बच्चाहरूले चाहिँ देखेको हुँदैन। त्यस कारणले पनि हामीले चाहिँ एउटा बच्चाहरूले पनि चाहिँ प्र्याक्टिकल्ली चाहिँ उहाँहरूले चाहिँ बच्चाहरूले हेर्न पाओस्, देख्न पाओस् र जुन हामीले चाहिँ किताबमा पढेका थियौँ त्यो चिजहरूलाई चाहिँ ग्राउन्डमा पनि हेर्न पाइयो भन्ने चाहिँ एउटा अनुभूति होस् भन्नको लागि चाहिँ हामीले चाहिँ त्यो गरेका छौँ। र हजुरले भने जस्तै यसलाई चाहिँ व्यवस्थापन गर्नको लागि चाहिँ त अलिकति कठिन नै हुन्छ। फेरि पनि अब हामीले चाहिँ यसलाई चाहिँ यो एउटा फन पार्कको एउटा पार्ट हो, यो एउटा हिस्सा हो। त्यस कारणले गर्दाखेरि यो चिडियाघर पनि राख्नुपर्छ। हामीले चाहिँ एकदम नै ठुलो रूपमा चाहिँ राख्न नसके तापनि मिनी चाहिँ तपाईँको चाहिँ जू हुनुपर्छ भन्ने सोचको साथमा चाहिँ हामीले राखेका छौँ। व्यवस्थापनमा चाहिँ कठिनाइ हुन्छ, तर पनि हामीले त्यसलाई चाहिँ सहजीकरण गरेर चाहिँ अगाडि बढाइरहेका छौँ।
यहाँ सामाजिक काममा निकै सक्रिय व्यक्तित्व हो। माडी भरतपुर सम्पर्क मञ्चको पूर्व अध्यक्ष, चितवन भूपू सैनिक कल्याणकारी क्लबको पूर्व अध्यक्ष, सैनिक सेवामा झन्डै 24 वर्ष बिताउनु भयो। नेपाल भूपू सैनिक सङ्घको वर्तमान अध्यक्ष हुनुहुन्छ यहाँ र गुरुङ राष्ट्रिय परिषदको केन्द्रीय सदस्य, बागमती प्रदेशको प्रमुख हुनुहुन्छ। यो अन्य काम र यो व्यवसाय ह्यान्डलिङ गर्न कतिको गाह्रो छ?
त्यो त आफ्नो सोचको कुरा हो। मैले चाहिँ तपाईँको चाहिँ आफ्नो व्यवसायमा पनि मैले समय दिइरहेको छु र विशेष गरेर चाहिँ तपाईँको चाहिँ म यो व्यवसायमा लागेको त धेरै भएको छैन, तर म चाहिँ सबैभन्दा चाहिँ म रमाउने भनेको चाहिँ तपाईँको चाहिँ यो समाजसेवामा हो। र म पेन्सन आएदेखि चाहिँ तपाईँको चाहिँ म निरन्तर रूपमा चाहिँ समाजसेवामा लागिरहेको छु। र अहिले आएर चाहिँ म केही वर्ष यता आएपछि मैले के सोचेँ भने कि तपाईँको चाहिँ यो समाजसेवा गर्नको लागि र चाहिँ तपाईँको चाहिँ अगाडि बढाउनको लागि, यसलाई निरन्तर दिनको लागि र राम्रो तरिकाले चाहिँ आफूले चाहिँ नेतृत्व गरेको संस्थाहरूलाई अगाडि बढाउनको लागि र आफूले पनि आफ्नो पहिचान अगाडि बढाउनको लागि एउटा व्यवसाय पनि गर्न जरुरी छ, उद्योग पनि गर्न जरुरी छ। तब मात्र चाहिँ तपाईँको चाहिँ हामी राम्रो तरिकाले आफ्नो समाजलाई, आफ्नो चाहिँ तपाईँको चाहिँ स्थानीय निकायहरूलाई चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने सोचको साथमा फेरि मैले चाहिँ तपाईँको व्यवसायतिर हात लगाएको हो। र अहिले मैले चाहिँ तपाईँको चाहिँ म यो जग्गा व्यवसायमा पनि छु, मेरो चाहिँ तपाईँको समावेशी हाउसिङ रियल इस्टेट पनि छ मेरो। र त्यसको साथसाथमा चाहिँ तपाईँको चाहिँ यो अहिले चाहिँ म चाहिँ फेरि नयाँ तरिकाले चाहिँ यो फन पार्कतिर लागेँ। योभन्दा पहिला चाहिँ हामी चाहिँ 5जना मिलेर चाहिँ welcome party palace भन्ने चाहिँ हामीले सञ्चालन गरेका थियौँ। र तर चाहिँ त्यो welcome party palace चाहिँ तपाईँको चाहिँ त्यो मेन रोडमा भएको हुनाले र स्पेस पनि अत्यन्तै कम भएको हुनाले र अहिलेको समय सान्दर्भिक त्यो स्पेसले चाहिँ तपाईँको चाहिँ थेग्न नसकेको हुनाले चाहिँ त्यसलाई चाहिँ हामीले बिक्री गऱ्यौँ। र त्यसपछि चाहिँ म यतातिर चाहिँ होमिएको र अहिले चाहिँ तपाईँको चाहिँ यो व्यवसाय चाहिँ राम्रैसँग चाहिँ सञ्चालन भइरहेको छ।
लगानी गर्नुभयो, लगानी उठाउनको लागि बिस्तारै त्यो सङ्कलन गर्ने बेलामा नै कोभिडले गर्दा फेरि तपाईँहरूलाई अलिकति समस्या परिराखेको छ। तपाईँहरू फागुनदेखि चलाउन पाउँछौँ कि भन्ने आशामा हुनुहुन्छ। अहिले पनि मान्छेहरू फाटाफुटो त आइरहन्छन् होइन?
मान्छेहरू आउनु भएको छ, फटाफट आउनु भएको छ। र अहिले चाहिँ विशेष गरेर चाहिँ अब नेपाल सरकारले पनि यतिखेर चाहिँ यसलाई चाहिँ पूर्ण रूपले चाहिँ छुट दिएको अवस्था नभएको हुनाले हामीले चाहिँ त्यो नेपाल सरकारको चाहिँ तपाईँको त नीति र निर्देशनलाई पनि चाहिँ हामीले ध्यानमा राखेर यो फन पार्कलाई तिर चाहिँ अहिले चाहिँ हामी यतातिर त्यति साह्रो केन्द्रित भएको छैन। नेपाल सरकारले चाहिँ पार्टी प्यालेसहरूलाई चाहिँ तपाईँको चाहिँ बन्द गरेको अवस्था नभएको हुनाले हामीले सानो सानो कार्यक्रमहरू कि तपाईँको चाहिँ अहिले त्यहाँ गरिरहेको छ। नेपाल सरकारको अहिले चितवन प्रशासनले चाहिँ जुन किसिमको एउटा चाहिँ तपाईँको निर्देशन दिनुभएको छ त्यो भित्र चाहिँ बसेर, त्यो परिधिभित्र बसेर चाहिँ हामीले चाहिँ त्यो कार्यक्रमहरू गरिरहेको छौँ। र यतिखेर चाहिँ तपाईँको चाहिँ फन पार्क चाहिँ जतिखेर चाहिँ तपाईँको चाहिँ चितवन प्रशासनले चाहिँ त्यो जुन एउटा चाहिँ बन्देज लगाएको छ त्यसपछि चाहिँ यहाँ पनि चाहिँ तपाईँको चाहिँ त्यसलाई चाहिँ हामीले पूर्ण रूपले चाहिँ तपाईँको चाहिँ मान्दै त्यो निर्देशनलाई चाहिँ आत्मसात गर्दै अहिले चाहिँ फन पार्कमा चाहिँ त्यति साह्रै चाहिँ तपाईँको इन आउट चाहिँ भइरहेको अवस्था छैन।
यहाँ कतिजनाले रोजगारी पाइराखेका छन्?
यसमा चाहिँ म जब चाहिँ यो पूर्ण रूपले चाहिँ यो सञ्चालन हुन्छ त्यतिखेर चाहिँ मलाई चाहिँ 21जना चाहिँ तपाईँको चाहिँ स्टाफको चाहिँ आवश्यक पर्छ। तर अहिले चाहिँ तपाईँको चाहिँ सबै यो चाहिँ स्विमिङ पुल चाहिँ अहिले पनि चलिरहेको अवस्था छैन। स्विमिङ पुलमा चाहिँ 3-4 जना चाहिँ तपाईँको चाहिँ यो लाइफ गार्डको आवश्यक हुन्छ। त्यो र फन पार्कमा पनि 4-5 जना चाहिँ क्लिनरको आवश्यक हुन्छ। र यसमा चाहिँ अहिले चाहिँ अहिलेको परिस्थितिमा चाहिँ 11 जना चाहिँ स्टाफ छ। र जब यो पूर्ण रूपले चाहिँ यो सञ्चालन हुन्छ त्यतिखेर चाहिँ 21 जना चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ हामीले चाहिँ स्टाफ राख्नुपर्ने आवश्यकता हुन्छ।
डल्फिन फनपार्क एन्ड रिसोर्ट भविष्यमा कस्तो बनाउने सपना छ तपाईँको?
यो एउटा चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ यसलाई चाहिँ एउटा मात्रै हामीले चाहिँ नर्मल चाहिँ दर्ता गरेका छौँ र यसलाई चाहिँ यो कम्पनी रेजिस्टर्ड कार्यालयमा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ के अरे रेजिस्टर्ड गरेको छैन र पछि भविष्यमा गएर चाहिँ मैले Dolphin Fun Park and Resorts Private Limited company भनेर चाहिँ त्यस्तो किसिमले चाहिँ बनाउने एउटा सोच बनाएको छ। त्यो भयो भने चाहिँ यतिले मात्र यो स्पेसले पुग्दैन र यो आसपासमा चाहिँ अरू ठाउँमा पनि चाहिँ कम्पनी भइसकेपछि अरू ठाउँमा पनि खोल्न सक्ने भएको हुनाले अरू ठाउँमा चाहिँ यो जग्गा चाहिँ हेर्ने काम चाहिँ भइरहेको छ। विशेष गरेर चाहिँ यो अहिले चाहिँ कविलास भन्दा माथि चौकी डाँडातिर चाहिँ हामीहरू चाहिँ अवलोकन गरिरहेछौँ र उतातिर चाहिँ हामीले चाहिँ त्यो जग्गाहरू पायो भने, त्यो स्पेस पायो भने यो डल्फिन फनपार्क एन्ड रिसोर्ट चाहिँ जुन भरतपुरको यहीँ रहन्छ र यसलाई चाहिँ हामीले फेरि अलिक ठुलो चाहिँ स्केलमा अलिक ठुलो स्पेस पायो भने हामीले 8-10 बिघा जग्गा 20-30 बिघा जग्गा पायो भने त्यहाँ लगेर चाहिँ यसलाई चाहिँ अलि बृहत रूपमा चाहिँ यसलाई चाहिँ सञ्चालन गर्ने चाहिँ हाम्रो सोच छ।
यसको लोकेसन सजिलो भाषामा, सबैले बुझ्ने भाषामा यसको लोकेसन कहाँ हो?
यो लोकेसन भन्नुपर्दाखेरि यो भरतपुर महानगरपालिका वडा नम्बर 9 यो सङ्गम टोलमा पर्छ र हाकिम चोक र हाम्रो चाहिँ बीपी मेमोरियल क्यान्सर हस्पिटलको चाहिँ बिचमा पर्दछ र यो चोकलाई चाहिँ त्रिपाठी चोक भन्छ र हाम्रो स्टेप बाई स्टेप बोर्डिङ स्कुलको चाहिँ अगाडि पर्छ। यो दुईटा चाहिँ आम्ने सामने छ र भन्नुपर्दाखेरि यो भरतपुर महानगरपालिका वडा नम्बर 9 सङ्गम टोलमा पर्दछ।
समय र संवादको लागि आभारी छौँ।
धन्यवाद छ हजुरहरूलाई पनि, कालिका एसडी टिभीको चाहिँ परिवार र भाइ विप्लव काफ्ले र प्राविधिकका साथीहरू भाइहरू र तपाईँहरूले चाहिँ जुन आज यहाँ चाहिँ डल्फिन फनपार्क एन्ड रिसोर्टमा आउनु भएर डल्फिन फनपार्क एन्ड रिसोर्टको बारेमा जानकारी लिनुभयो र यसको साथसाथमा तपाईँहरूको माध्यमबाट आम चाहिँ हाम्रो चाहिँ साथीहरूलाई चितवनवासी र चितवनको आसपासको चाहिँ जुन छिमेकी जिल्लाको साथीहरूलाई पनि डल्फिन फनपार्क के रहेछ त, डल्फिन फन पार्कमा के के चिज पाइँदो रहेछ, त्यहाँ के के कार्यक्रम हुँदो रहेछ भन्ने बारेमा चाहिँ एउटा जानकारी चाहिँ दिने जुन प्रयास गर्नुभयो र मैले पनि आफ्नो चाहिँ डल्फिन फन पार्कको बारेमा साथीहरूलाई चाहिँ जानकारी गराउने जुन अवसर दिनुभयो त्यसको लागि कालिका एचडी टिभीको सम्पूर्ण परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
कालिका एचडी र कालिका एफएमको कार्यक्रम बिज टकमा आज हामीले डल्फिन फनपार्क एन्ड रिसोर्ट जुन भरतपुर 9 शरदपुरमा छ, यो हाकिम चोकदेखि क्यान्सर अस्पतालको बीच भागमा यो पर्दछ। स्टेप बाई स्टेप बोर्डिङ नजिकै छ। यहाँहरू पनि समय अनुकूल मिलाएर यो ठाउँमा घुम्न सक्नुहुन्छ। वैवाहिक कार्यक्रम, त्यस्तै विभिन्न गोष्ठी सेमिनारहरू गर्नको लागि पनि उपयुक्त ठाउँहरू छन्। रम्ने रमाउने ठाउँका रूपमा यो फन पार्क चिनिएको छ। र आज डल्फिन फनपार्क एन्ड रिसोर्टका प्रोपाइटर सन्तलाल गुरुङसँगको यो कुराकानी सँगसँगै म विप्लव काफ्ले पनि बिदा हुन्छु। नमस्कार।
Exclusively on Kalika HD.